त्यो जङ्गलमा कसले चाहिँ लगेर त्यहाँ मार्छ मान्छे? त्यो पुरा योजना साथ लगेर मारेको क्या।
कृतिमा सुब्बा।
बहिनी, यो जुन बहिनीहरूको दाई प्रदीप सुब्बाको जुन लास भेटियो भनेर भन्नुभयो, पोस्टमार्टम गरेर यहाँहरूले शवगत पनि गरिसक्नुभयो र प्रहरीले अनुसन्धान गरिरहेको छ भन्छन्।
हजुर,
तपाईँहरू चाहिँ यो आत्महत्या होइन हत्या हो भन्नुहुन्छ, के को आधारमा चाहिँ तपाईँहरूले हत्या हो भन्नुहुँदैछ त?
के को आधारमा भन्दाखेरि लासको होइन, लास पनि त अनि त्यस्तो अवस्थामा थियो, लडी मरेको जस्तो पनि थिएन होइन, मारेकै अवस्थामा थियो र हामी चाहिँ त्यो आत्महत्या होइन हत्या नै भन्नुहुन्छ।
चोटपटक, मेरो नाम चाहिँ एरुस राई, टाउकोमा पनि चोटपटक, हात पनि काटेको, टाउको पनि काटिएको होइन। त्यस्तो अवस्थामा फेरि खोजमा, अनि यो त पक्कै पनि यो त होइन आत्महत्या त होइन, यो मारेको नि हो। अनि हामी चाहिँ त्यसरी नै थाहा पाउँछौँ। अनि फेरि त्यो भरातेले बोलाएको हो, त्यो भराते भन्ने व्यक्तिले चाहिँ बोलाएर त्यसरी यो अवस्थामा त्यसरी चाहिँ पछि चाहिँ थाहा पायौँ। अनि यो त अब पक्कै पनि आत्महत्या त भन्नु मिल्दैन होइन, कि त आत्महत्या गरेको भए त अब त्यस्तो चोटपटक त आफ्नो शरीरमा त कसैले पनि हात काट्ने, यसरी गर्ने, यहाँ घाँटी काट्ने, टाउको काट्ने त हुँदैन, कि त सुसाइडै गर्नु पऱ्यो होइन, डोरीमा झुन्डेर हुन्छ कि पानीमा पसेर हुन्छ कि, त्यसरी गर्दै गर्दै आफूलाई तडपड्दै त कोही पनि मर्दैन नि त, आफूलाई कोस्दै त, यो त आत्महत्या नै हो। सँग चाहिँ तिनजनाको हामीले नाम दिएको छौँ। त्यो अब उहाँहरूसँग नै यसरी यो कनेक्सन भएको छ नि त, बोलेको कुराहरू, बसेको कुराहरू, लगेको कुराहरू छ। अनि हामीले तिनजनाको नाम दिएको छौँ, पेस गरेको छौँ निवेदन।
मङ्गल सिंह लिम्बू र भरत भुजेलहरूले होइन मोबाइल दिएको भए मेरो दाइको मृतक अवस्थामा लासमा होइन त्यो मोबाइलहरू हुनुपर्ने, त्यो मोबाइलहरू पनि थिएन। उहाँहरूले भन्नुहुन्छ हामीले दिएर पठाएको भन्नुहुन्छ, तर लासमा पनि थिएन। लासको वरिपरि छ कि भनेर हामीले मेरो मम्मीहरूले खोज्नुभयो होइन, खोज्दाखेरि पनि थिएन। अनि हामीले यता यहाँ क्याम्पमा पनि हेर्नु लगायौँ, त्यहाँ पनि थिएन। त्यो मोबाइल कहाँ बनाएको के गरेको त्यो हामीलाई पनि होइन डिटेलहरू चाहिन्छ, कुन ठाउँमा के कसो भनेर। अनि अस्ति मेरो दाइको आइडी अनलाइनमा थियो क्या।
दाईको मृत्यु भइसकेपछि पनि प्रदीप सुब्बाको आइडी चाहिँ खुल्लै थियो, फेसबुक आइडी खुल्लै थियो।
हजुर, फेसबुक आइडी खुल्लै, हजुर फेसबुक आइडी खुल्लै थियो होइन। कति आज र आज के बार हो, शनिबार,
शनिबार।
आज शनिबार
हिजो र आज ठ्याक्कै 24 घन्टा अनलाइनमा रहेछ होइन। अनि अनलाइनमा हुँदाखेरि मेरो फुपूको छोरा कान्छा दाइले चाहिँ देख्नुभएछ, तर उहाँले चाहिँ सोच्नुभएछ बहिनीहरूलाई पासपोर्ट थाहा रहेछ, त्यसो भए खोलेको रहेछ भन्ने उहाँको। अनि एकैचोटि उहाँ दादाले चाहिँ भाउजूलाई होइन यसरी अनलाइनमा छ त प्रदीपको आइडी बुनेले चलाएको कि कसले चलाएको भाउजू भन्दाखेरि भाउजू नै छक्क पर्नु भएछ क्या। अनि भाउजूले मलाई के भन्नुभयो भने बहिनी प्रदीप भाइको त फेसबुक आइडी अनमै छ रहेछ त अनि भन्नुभयो। भने म कस्तो तिरिङ्ग भयो क्या। अनि मैले हेर्दाखेरि चाहिँ अफ भइसकेको थियो क्या, अफ भइसकेको थियो। अनि मलाई लाग्छ मोबाइल बनाइदियो होला सायद होइन, त्यो मोबाइल बनाइदियो होला। अब केही उयोमा गर्दाखेरि अब हत्या गरेर होला होइन, तिनीहरूले मोबाइल तिनीहरूकै साथमा छ जस्तो लाग्छ मलाई। नभए फेसबुक आइडी त नभए फेसबुक उहाँको मेरो दाइको पासपोर्ट हामीलाई थाहा पनि छैन, किन अनलाइनमा भयो त होइन त त्यो विषयमा।
त्यो हत्याराहरूकै साथमा छ हौ मोबाइल फोन, कसरी अनमा हुन्छ त?
अनि हिजो हामी उता इलाका गएको थियौँ, इलाकामा कल डिटेल अनि त्यसपछि हामीले यो फेसबुक आइडी अनमा थियो भनेर चाहिँ निवेदन चाहिँ गरिरहेको छौँ।
फेरि दुईटा सिम चलाउँछ, दुइटै सिम छ।
निवेदन गऱ्यौँ होइन, निवेदन हामीले त्यो कल उयो डिटेल्स लिनु खोज्दाखेरि हामीले मिल्दैन भन्नुभयो। अनि अब त्यसको गर्यो कि गरेन भने, तर उहाँले निवेदन चाहिँ गर्नुभयो, तर पेस गर्नुभएको चाहिँ छैन। कहाँ गर्नुपर्छ अरे हामीलाई थाहा छैन यसको बारेमा, तर गर्नुभयो कि भएन थाहा छैन। कि त हामीलाई त्यसको केही दिनुहुन्थ्यो कि त होइन, गर्यो कि गरेन भने त्यसको केही पेपरहरू दिनुहुन्थ्यो कि त्यो पनि दिनुभएको छैन। अनि फेरि अब हाम्रो भेना यो 7 गते चाहिँ 7 गते गएको होइन। अनि त्यतिखेर चाहिँ बेलुका त्यही दिन चाहिँ हाम्रो दाइले चाहिँ रामकुमारकोबाट कल गर्नुभएको रहेछ भेनालाई, जेठा भेनालाई गर्नुभएको रहेछ। म चाहिँ भेना कहाँ हुनुहुन्छ भन्दाखेरि कहाँ हुनुहुन्छ भन्दैछ, म चाहिँ यता छु, यहाँ तल छु भन्नुभएछ। अनि म आउँदैछु माथिबाट नै, माथि दानाबारीमा हुँदो रहेछ त्यो पूजा होइन, पूजामै म आउँदैछु भन्नुभएछ।
झर्न आँटेको।
बेलुका बेलुका 3-4 बजेको यो कुरा हो है, यो कुरा हो। अनि त्यहाँदेखि त्यो रामकुमारसँग छुट्टियो। अनि त्यो अब लु यो घटना चाहिँ बेलुका 7मा नै भएको रहेछ। किन भन्दाखेरि चाहिँ 3 बजीसम्म त जिउँदै हुनुहुन्थ्यो नि त, राम्रै हुनुहुन्थ्यो रहेछ, कल गर्नुभएको त्यो दिनदेखि त हराएको नि मान्छेहरूले, गाउँको मान्छेले सुन्दाखेरि त्यहाँदेखि बेलुका चाहिँ किन हुनुपर्ने त?
अनि यस्तो पनि भयो क्या, जुन पूजामा जाने सबैजनाले एकछिन, सबैजनाले होइन पूजामा देख्नु, गएको चाहिँ देख्नु, फर्केको चाहिँ नदेख्नु, त्यो के हो कारण होइन? यो त रहस्य छ नि त, हामीले यो जान्नु पर्यो के।
यो त अब मरेको होइन नि त, यो मारेकै हो नि त,
जस पूजामा पनि गएको भन्ने जानकारी आयो।
हजुर दुईजना,
भनेपछि तपाईँको मृतक दाइ चाहिँ पूजामा सँग गएको सबै त्यहाँको गाउँको छरछिमेकले देख्यो, फर्किँदा देखेन।
हजुर हजुर देखेन त्यसरी भन्नुहुन्छ होइन उहाँहरूले।
त्यही पूजामा गएको दिनदेखिको चाहिँ गायब
अब
बेपत्ता
भएको।
हजुर बेपत्ता भएको
पूजा चाहिँ त्यो अन्तरेको जन्तरे के अन्तरे पो
आफन्तको
जन्तरे।
जन्तरेको भाउजू दाजु भाउजूहरूकोमा अरे पूजा चाहिँ।
रामकुमारको।
अनि फेरि सत्यनारायणको पूजा,
अनि त्यो भाउजू पनि त्यहाँ आएको थियो लासमा, लास हेर्नु आएको थियो उसको भाउजू।
हजुर। अनि यसरी बुझ्दाखेरि चाहिँ
अनि त्यो उसको भाउजूले चाहिँ के भन्यो भने खै हाम्रोमा त जाँडरक्सी चलाउँदैन, जाँडरक्सी त नखै फर्केको थियो भन्थ्यो उसको भाउजूले चाहिँ।
अनि फेरि यसरी गाउँको मान्छेहरूले बुझ्दाखेरि त्यहाँदेखि पूजा सकेर रामकुमार र दाई, हाम्रो दाईले चाहिँ रक्सी पनि पिउनु भयो अरे एक ठाउँमा होइन, रक्सी पनि पिउनु भयो अरे। तर फेरि त्यो रामकुमारले भन्छ पिएको छैन होइन, पिएको छैन, त्यत्तिकै छुटेको भन्छ। गाउँको मान्छे चाहिँ रक्सी पियो दुईजनाले नि, अनि
त्यतिकै छुटेको, म त पूजामै अलमल गरेँ, ऊ त फर्किहाल्यो, छिटै जानुपर्ने छ भनेर फर्किहाल्यो भन्यो है त्यो जन्तरेले।
फर्किहाल्यो त्यस्तो भन्ने कुरा पनि छ गाउँको समाजको कुरा सुन्दाखेरि चाहिँ पसलेले पनि भन्नुभयो। अनि अब यस्तो अवस्था छ, फेरि रातमा नै हराउनु, रातमा नै अरू बेला पनि त हुनुपर्ने नि त होइन, अब उसलाई नै त्यस्तो भएको भए त, तर रातमा नै यो चाहिँ मारेको नि हो क्या, रातमा नै हराएर मारेको यिनीहरूले हो। यो बाटोदेखि एकदमै टाढो एकान्तमा
किनकि आफ्नो घरमा पूजा भएको होइन, आफ्नो घरमा पूजा भएको को आउँछ को जान्छ भनेर त याद हुन्छ नि त होइन। तर याद उनीहरूले नगर्नु अरे, आएको मात्र याद गर्नु अरे, गएको याद नगर्नु, त्यो चाहिँ किन होइन? अब हाम्रो घरमा पूजा भयो भने मेरो दाइको साथी आयो भने नत्र मेरै साथी आयो भने बाबाहरूले वास्ता गर्नुहुन्छ नि त होइन, कतिखेर जाने कतिखेर आएको भनेर त्यो त थाहा हुनुपर्ने नि त। उनीहरूलाई चाहिँ किन थाहा छैन भन्नु त। अनि उहाँ मङ्गल सिंह दाइले चाहिँ अब हामीलाई चाहिँ त्यो मोबाइल कहाँ बनाएको के गरेको भनेर चाहिँ प्रुफ देखाउनु पऱ्यो क्या, डेटहरू हुन्छ नि त मोबाइलहरू बनाएको। अनि मोबाइल बनाउनेले पनि अब कुन मोबाइल हो कुन कुन त्यो अब मोडलहरू सबै थाहा हुन्छ नि त होइन बनाउने मान्छेलाई। त्योबाट पनि अब हामीले थाहा पाउँछौँ होला, बनाउने मान्छेले सबै लेखिरहेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ त्यो डिटेलहरू चाहियो।
वैशाख 7 गते हराएको प्रदीप सुब्बा चाहिँ रहस्य चाहिँ भरतले नै बोलाएर गएको हो। सोधो पक्रिने अधिकारै छैन, न्यायमै छैन भन्छ। हामीले कसरी न्याय पुर्याएर हामीले निवेदन दिएको छौँ। हामीले न्याय पुर्याएर फल्ना फल्नाले बोलाएर गएको मान्छे भन्यो भने त्यो मान्छेले पक्रेर अनुसन्धान गर्नु पर्यो।
कस्तो थियो अवस्था घरमा, के थियो प्रदीपको चालचलन क्रियाकलाप कस्तो थियो तपाईँको घरमा, गाउँघरमा?
होइन, उसको लागि त त्यस्तो छट्टाइ बढाइ त्यस्तो के दुनियाँ दिवना गर्ने थिएन नै। सिधा सोधो मान्छे हो, राम्रोसँगले काम गरेर खाने मान्छे हो, त्यस्तो निसा भाङ खाने मान्छे होइन। आफ्नो तरिकाले काम गर्ने, खाने हो, बस्ने हो, त्यस्तो खालको मान्छे थियो।
अनि धेरै मादक पदार्थ सेवन गर्थ्यो पनि भन्ने भनाइरहेछ नि त, यो चाहिँ के छ, यसमा के भन्नुहुन्छ, वास्तवमा के हो,
होइन, त्यो मान्छेको भनाइ मात्रै खाँदैन थियो। मेरो छेउमा त खाँदैन थियो, अब अरूको छेउमा त खान्थ्यो होला, बाउको छेउमा खाँदैन थियो।
थाहा भएन
यहाँ आएर गएको छ, त्यसरी यसको मोबाइल लिनुलाई माथि बोलाएको थियो र गएको छ। अब यहाँबाट पनि उनीहरू आमा छोरी पनि गएको खोज्नुलाई, यता आइपुगेन र। अनि उसले शङ्का नगरे कसले शङ्का गर्ने त? अब बोलाउने नै उही हो।
देखेको रहेछ शव चाहिँ सुरुमा।
त्यो सब चाहिँ खै सुँगुर चारो खोज्नेले देख्यो अरे भनेको सुन्छु म चाहिँ, तर मैले पनि देखिनँ अब होइन। त्यो नदेखेको यो फल्नाले देखेको अरे भनेर मैले भनौँ पनि मिल्दैन नदेखिकन।
3-4 घन्टा
त्यो नदेखेकोले गर्दा त यो पुलिस प्रशासनमा यो हामीले निवेदन दिएको त उनीहरूले पनि सहयोग गरिदिन्छ कि भनेर। पक्रेर ल्याएर अनुसन्धान गर्नुपर्ने थियो, खै त्यो पनि गरिदिएको छैन।
गएको।
के भयो, कस्तो अवस्थामा भेट्नु भएको थियो छोराको अवस्था?
छोराको अवस्था अब मारेकै जस्तै देखियो। अनि मारेकै होला भन्नु अब हामी तिनजना, तल्लो घर बहिनी, माथिल्लो घर बहिनी, म तिनजना छोरी मान्छे मात्रै गएको थियौँ। अनि हामी जाँदा जाँदै पुलिस इलाकाको सबै बुटुटु आएको थियो, तिनीहरूको पछि पछि हामी गएको टेम्पूमा। अनि टेम्पू पिसाएर पनि निकै माथि हिँड्दै जानुपर्ने रहेछ, सानो गोरेटो बाटो रहेछ। अनि म त पछाडि पुगेँ नै, अब हिँड्नु नसकेर घामले पोलेर कस्तो भयो। अनि पछाडि पुगेको थिएँ। म पुग्दाखेरि मुजुका उठाउँदै रहेछ, कागजहरू डटपेनहरू बोकिराखेको थियो।
लास बोक्नेहरू सबै लगिराखेको थियो। अनि तपाईँको छोरा चिन्नुभयो भन्दा अब अनुहार सनुहार सबै कालो भइसकेको थियो, अनुहारबाट त चिनिनँ, अब लुगा त मेरै छोराको हो, लुगा अब हातहरूमा यस्तो चिनो छ, हातहरू हेरिदिनु न, अलिक राम्ररी नजिकमा गएर हेरिदिनु न छ होला भने त्यो मेन के अरे त्यो फार्मवाला मालिकले चाहिँ यसो भने, मोबाइल हामीले दिइपठाएकै थियो, उसको साथमा मोबाइल छ भने प्रदीप हो नभए होइन पनि भन्यो है। बिहान उनीहरूले नै खबर गरेको, तपाईँहरूको मान्छे जस्तै छ, प्रदीप जस्तै छ, लुगा पनि सेम त्यही लगाएको छ, त्यही होला, हेर्नु आउनु चिन्नुहुन्छ कि हुन्न भनेर बोलाएर गएको मान्छे, फोन गरेर गएको मान्छे भरे त ऊ त त्यसो पो भन्छ। र पनि म त चुप्प लागेर बसेँ। अब त्यत्रो बगुन रगमा एक्लै बोलेर म नसुने। अनि अलिक पछाडि अध्यक्ष आइपुग्यो, त्यतै वार्ड नम्बर 4 को अध्यक्ष। अनि त्यसले चाहिँ आएर यसो हेऱ्यो न, हेऱ्यो यसो हेऱ्यो, अनि होइन यो नानी त माथि हेलिकप्टरबाट हाम फालेको कि क्या हो भन्यो। अनि यताबाट बामे सर्दै गएर हाम फाल्छ, माथि जाने बाटै छैन, तल पनि जाने ठाउँै छैन, यत्रो सानो गोरेटो बाटोमा भित्र यस्तो खोल्सी खोल्सीमा हुलिराखेको छ, अनि कसरी चाहिँ त्यस्तो हुन्छ हौ भन्यो। चुप्प लाग्यो। अनि त्यसले खोइ कस्तो कस्तो लेख्यो। अनि भरे तल लास ल्याएर तल गाडी हुने ठाउँमा लास ल्याएपछि चाहिँ आमाले पनि ऊ साइन गर्नु लाउनुपर्छ भन्यो एकजनाले। अनि एकजनाले चाहिँ पर्दैन पर्दैन, भरे भरे भोलि गर्नु लाउनुपर्छ भन्यो। मान्छे पनि राम्रो हेरिनँ, कुन चाहिँले त्यसो भन्यो, कुन चाहिँले कसो भन्यो, कुन ठुलो मान्छे कुन सानो मान्छे, म त सबै गिरिङ गिरिङ मात्रै पो देखेँ। घामले पोलेको त्यस्तै, गर्मीले त्यस्तै, त्यही दिन घाम लागेको पनि त्यस साह्रो। मान्छे त यस्तो अवस्थाको थियो। अनि घाँटी त काटेर यसरी उल्टो जोडिराखेको थियो क्या, उल्टै थियो।
भनेपछि घाँटी काटिएको अवस्थामा थियो।
काटेर यसरी थपक्कै राखेको रहेछ, लडिजान्छ भनेर यत्रो ढुङ्गाले यसरी अल्झे पनि राखेको रहेछ क्या। गन्धसन्ध हराइसकेको थियो नि, अब गनाउँदैन थियो त्यति साह्रो, अलिअलि गनाउँथ्यो। ऊ के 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 छर्कने लगेको रहेछ सबै, त्यो पुलिसहरूले कि त्यो फर्मको मालिकले लगेको, छर्काएपछि त गनाएन पनि। अनि म त तल झरेर हेर्नु सकिनँ, अप्ठ्यारो भिड थियो। त्यहाँदेखि तल छाँगा थियो, त्यो मान्छे हाम्रो छोरा भएको ठाउँमा चाहिँ अलिकति अडिने ठाउँ थियो। अनि ढुङ्गा यत्तिकै कडाङडुङ ढुङ्गा थुप्रै थियो। यस्तो सानो गोरेटो बाटोदेखि तर्सको यहाँदेखि त्यहाँसम्म ओह्रालो जानुपर्ने ठाउँ थियो क्या त्यहाँ। अनि त्यहाँ एकजना त्यतै माथिको भाइ अरे, त्यसले चाहिँ यसो स्याहारसुसहरू काटेर के केहरू रुखपातहरू काटेर बाटो बनाएर झिकेको नि। घाँटी चुटेको थिएन, टाउको र जिउ थियो भने हाम्रो त टाउको फाल्टै जिउ फाल्टै, अनि हत्या नै त हो नि।
अनि यति लामो चोट छ उसको टाउकोमा।
अनि टाउकोमा यत्रो चोट छ, यो एउटा कुन देब्रे कि दाहिने कुन हात पनि चुटाएको थियो, नभए चुटिँदैन नि हातहरू, टाउकोहरू त चुटिँदैन नि।
अनुसन्धान भइरहेको छ भन्ने हामीले बुझेका छौँ। अब तपाईँको भनाइ चाहिँ
यो त्यही भएर त्यहाँ तिनजनालाई हामीले निवेदन दिएको छौँ। खोइ तिनीहरू पनि अब अहिलेसम्म सोचोच गरेको छैन। नभएदेखि पक्रेर ल्याएर सोचोच गर्नु त सक्छ नि त्यो पुलिसले नि, खै अहिलेसम्म गरेकै छैन। नगरेपछि अनि हामीले शङ्का लागेको छ क्या त्यसरी कि न्याय निसाफ नपाओस् भनेर सोचेको कि।
पशुमा नपाउने होला नि, गरिब दुःखीले हुने धन हुने सम्पत्ति उनीहरूले पैसा पेलेर न्याय निसाफ पाउँछ, अब नहुने त अब पैसा पेल्नु सकिँदैन, त्यत्तिकै गाईबस्तु कुकुर बिरालो मरेको जस्तै होला नि अब।
अब।
गम्भीर लिइदिनु पर्यो होइन पुलिसहरूले पनि। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ हामी पछि भन्छौँ पछि भन्छौँ, लास्ट अन्तिम अन्तिममा हामीले पनि त केहीहरू कुराहरू पनि बुझ्दैछौँ भन्नुहुन्छ होइन। लास्टमा अनि यो हत्या होइन आफै लडी मरेको त्यसरी भन्नुभयो भने चाहिँ हामी के गर्ने? न्याय त त्यसरी त पाउँदैनौँ नि त हामीले। न्याय त हामीले पाउनै पर्छ, किनकि अब यस्तो अवस्था तपाईँहरूले पनि देख्नुभयो नि त। हामीलाई चाहिँ न्याय चाहियो।
म यत्रो दिन भइसक्यो, एक महिना भइसक्यो होइन, आज ठ्याक्कै एक महिना भयो।
त्यो दिन हराएको दिनदेखि त 2 महिना भइसक्यो, तर आज चाहिँ 1 महिना भइसक्यो त्यो मरेको लासको दिनदेखि। आज असार 5 गते 1 महिना ट्याक्क भयो होइन। अहिलेसम्म केही प्रोसेस होइन छैन। उहाँले भन्दै हुनुहुन्छ गर्दैछौँ गर्दैछौँ गर्दैछौँ। हामीले त्यत्रो किटान जाहेर गरेर 3 जनाको नाम दिइसकेको छौँ, त्यत्रो नाम दिइसक्यौँ। त्यो भरते भुजेलले चाहिँ लगेको हो मान्छे, हाम्रो मान्छे बोलाएर लगेको, त्यहाँदेखि बेपत्ता भएको हो भएको खै नि अहिलेसम्म केही पनि छैन त होइन। अब 20 गयो भने दिलासा उल्टै दिनुहुन्छ, 20 वर्षसम्म यो केस चल्छ भन्छ। अहिलेसम्म त के गर्नु भएन, 20 वर्षसम्म त झन् के गर्नुहुन्छ होला होइन। यो केस त अहिले चलेको हो नि त, पछि त होइन नि त। अहिलेसम्म के गरेको छैन भने त पछि त झन् के गर्ला र। अब यो 20 वर्ष हुन्छ, त्यहाँदेखि झन् अरू दिन अर्को 20 वर्ष लाग्ला होइन। तर गर्ने हो भने चाहिँ छिटो नै गरिदिनुहोस् होइन, बरु सही होस् होइन। हामीलाई त्यस्तो केही पनि चाहिँदैन, तर असल न्याय चाहिँ होस्, त्यही भन्न अब त्यही भन्दैछु म।